नमस्कार दर्शक, हजुरहरूको समक्षमा अहिले हामी जयगाउँ GP1 अन्तर्गत डाँडागाउँ क्षेत्रदेखि जोडिरहेको छौँ। डाँडागाउँ क्षेत्रमा यहाँ मेनुका छेत्रीज्यूको घरमा हामी उपस्थित छौँ र उहाँको छोरा है हामीले जान्न पाउँदाखेरि किडनी पेसेन्ट हुनुहुँदो रहेछ है र फाइनेन्सियली प्रब्लम परेकोले गर्दाखेरि उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने र फाइनेन्सियली प्रब्लम परेकोले गर्दाखेरि हजुरहरूको समक्षमा अहिले हामी आएको छौँ उहाँ भाइको निम्ति केही सहयोग जुटाउनको लागि र हजुरहरूको समक्षमा आउने उद्देश्य हामीले बताइहाल्यौँ। पहिले घर परिवारदेखि नै हामी कुरा गरेर हजुरहरूको समक्षमा पुरा जानकारी राख्नेछौँ है। मेनुकाज्यू, हजुरको पुरा नाम बताउनुहोस् न।
मेरो मेनुका छेत्री, छोराको पर्सन छेत्री।
छोरा कहिलेदेखि बिमार? कहिलेदेखि बिमार?
मेरो छोरा चाहिँ 2012 देखिको किडनीको पेसेन्ट हो। अनि त्यहाँदेखि कलकत्ता लग्यौँ।
त्यो पछि उपचार गर्नु भएन?
कलकत्तामा लगेर धेरै दिन राख्यौँ होइन, 18 दिन राख्यौँ, तर पनि भएन। त्यहाँदेखि फेरि भेलोर लग्यौँ। भेलोर लाँदाखेरि पनि डक्टरले भनेको छ अहिले डक्टरले भनेको छ कि किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्छ नानीको भनेर भनेको छ। अनि हजुर हजुर
जब 2012मा नि डिटेक्ट भयो नि, त्यतिखेर के दुइटै किडनी फेल थियो?
हजुर, 2012मा चाहिँ इन्फेक्सन थियो। अनि हजुर, अनि यताउता यताउता गर्दा गर्दा अब रङ ट्रिटमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ
त्यतिखेर दुइटै किडनीमा 12 वर्षसम्म चाहिँ इलाज गरिरहनु भयो।
हजुर, अनि अहिले चाहिँ एकदमै ड्यामेज छ किडनी होइन। अनि उसको लागि अब खर्च रुपियाँ जुटाउन नसकेको कारणले चाहिँ अब हजुरहरूको समस्यामा आएको छौँ।
तपाईँले के के देखाउनु भयो, कहाँ कहाँ लानुभयो त?
भेलोर लग्यौँ, अनि पहिला चाहिँ कलकत्ता लगेँ, अनि त्यहाँदेखि भेलोर लगेँ। अन्त भेलोरमा चाहिँ भनेको छ कि अहिले किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। अनि किडनी चाहिँ म दिने भएको छु। अनि यो ट्रान्सप्लान्टको लागि चाहिँ खर्च रुपियाँ नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको समक्षमा आएको छु।
के कसो छ त, घर कसरी चल्छ त?
अहिले मेरो हस्बेन्ड चाहिँ गोपाल छेत्री हुनुहुन्छ। अनि उहाँ चाहिँ यहाँ जेडिओ अफिसमा चौकीदारी गर्नुहुन्छ। अनि त्यो चौकीदारी गरेको पैसा चाहिँ खानु पनि अलिक मुस्किल मुस्किलै हुन्छ। अनि ट्रिटमेन्ट गर्नुलाई चाहिँ गाह्रो छ, त्यही कारणले।
त्यसरी अरू योभन्दा अगाडि सहयोगहरू माग्नुभयो?
हजुर
सहयोगहरू आए?
हजुर, चर्चबाट सहयोग गर्नुभएको थियो।
चर्चहरूबाट के भन्दैछन् त?
हजुर, अहिले हामी पनि अलिअलि गर्छौँ भन्नुभएको छ। अनि
के अपिल राख्न चाहनुहुन्छ त?
अब हजुरहरूलाई म भन्न चाहन्छु कि मेरो छोरा बचाइदिनुहोस् होइन, तपाईँहरूको एक एक रुपियाँको सहयोगले मेरो छोरा बाँच्नेछ भन्न चाहन्छु।
भाइ बिमारी भएको जम्मा 12 वर्ष भइसक्यो, उमेर कति भयो?
मेरो 24 भयो।
24 भनेपछि 12 भयो होइन?
हजुर।
खेलकुद गर्नु सक्दैनौ।
हजुर।
के अपिल राख्न चाहनुहुन्छ? कस्तो फिल हुँदैछ तिमीलाई?
मेरो त हेल्थ एकदमै बिग्रेकोले गर्दा म कामहरू गर्नु सकेको छुइनँ। अब म ठुलो छोरा भएको कारणले कामहरू गर्नुपर्ने हुन्छ। अनि म अहिले मेरो यस्तो अवस्थाले गर्दा केही गर्नु सकेको छुइनँ। अनि म भन्न चाहन्छु, जतिजनाले तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ, तपाईँले मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
तिमी एउटै छोरा
भाइ छ, हामी दुईजना दाजुभाइ हौँ।
भाइ छ, स्कुल पढ्यौ?
स्कुल पढ्दै थियौँ सेन्ट जोन स्कुलमा। अनि क्लास 7मा पढ्दा पढ्दा इक्जाम हुने बेलामा बिमार भयो, अन्त त्यतिकै छोड्नु पऱ्यो।
छोडिदियौ त्यहाँबाट।
हजुर। अन्त पछि चाहिँ फेरि पछाडि ओपन गऱ्यौँ।
अहिले चाहिँ स्कुल
अहिले चाहिँ स्कुल कन्टिन्यू सकिनँ हेल्थले गर्दा। इक्जाम पनि अलिक टाढो परिदियो अनि ट्राभलहरू गर्नु सकिनौँ।
कति क्लाससम्म पढ्यौ?
मैले 10सम्म पढेँ।
10 चाहिँ सक्यो, फाइन।
हजुर।
के अपिल राख्छौ त यसो एटलिस्ट है, तिम्रो अझै पढाइ इच्छाको भनौँ न, पढाइ गर्ने इच्छा होला होइन, फ्युचरमा गएर केही बन्ने इच्छा होला है, त्यो के हाम्रो भ्युवर्सहरूलाई के हेल्प अपिल राख्छौ त?
हजुर। हजुर। मेरो त पढाइ लेखाइ त कम्प्लिट हुनु सकेन हेल्थले गर्दा, तर अब अहिले चाहिँ यस्तो अवस्था भइरहेछ। अहिले चाहिँ म ठुलो छोरा भएको कारणले गर्दा काम गर्नुपर्ने हुन्छ। अन्त घरमा अब बा आमाहरू बुढो हुँदै जानुहुन्छ, अन्त म ठुलो भएकोले गर्दा काम गर्नुपर्ने हुन्छ। अन्त मेरो हेल्थले गर्दा सकेको छुइनँ। अनि तपाईँ मेरो नाम प्रशान्त छेत्री।
तिम्रो नाम भन। तपाईँले दिनुहुँदैछ किडनी, चेक गर्नुभयो म्याच हुन्छ कि हुन्छ के हुन्छ,
हजुर, अहिले चाहिँ चेक गरेको छुइनँ। अब फेरि पनि अब म भेलोर जाँदैछु। अब एकपल्ट भेलोर गएर चाहिँ एकदमै किडनी चेक गरेर अब होइन सबै चेक गरेर चाहिँ अनि म दिँदैछु किडनी चाहिँ।
कति जस्तो खर्च लाग्ने भयो थाहा भयो?
खर्च चाहिँ कम्तीमा पनि 17 लाख लाग्छ भनेको छ डक्टरले चाहिँ होइन। अनि जुटाउनु नसकेको कारणले चाहिँ तपाईँ
अरू केही अप्सन छ? आउने पैसा रुपियाँ आउने जग्गा छ?
छैन।
कतै छैन।
हजुर, म पनि कहिलेकाहीँ लेबर काम गर्छु।
भनेपछि चौकीदार गर्नुहुन्छ बुढा, त्यही भरमा घर चल्दैछ।
हजुर हजुर।
सानो छोरालाई चाहिँ के पढाउनुहुन्छ?
सानो छोरा चाहिँ 2 महिना भयो बेङ्गलोर गएको कमाउनु भनेर, ऊ पनि बिमारी भएर पाइल्सको बिमार भएर वहीँ बसिरहेछ।
हुन्छ। हजुरको हस्बेन्डको नाम के भन्नुभयो?
गोपाल छेत्री।
धन्यवाद छ। र दर्शकबिन हजुरहरूले सुनिहाल्नुभयो। भाइ अलिक पेपर पनि देखाइदिउँ तिम्रो मेडिकलको है। र यो मेडिकल पेपरहरू पनि हजुरहरूले हेर्नु सक्नुहुन्छ है। उहाँको दुइटै किडनी ड्यामेज छ भाइको, र आमाले नै दिने मतलब ट्रान्सप्लान्ट उहाँको किडनी दिने भएको छन् छोरालाई, तर ट्रान्सप्लान्ट गर्नुको लागि खर्च छैन, आर्थिक तङ्गाई छ। घरको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुन्छ, डाँडाकाँडामा घर छ है। घरको अवस्था पनि हाम्रो स्क्रिनमा हजुरहरूलाई देखाइरहेको छौँ, त्यति खास छैन, बुढा चौकीदार गर्नुहुन्छ र फाइनेन्सियली सहयोगको यहाँ उहाँहरूलाई धेरै खाँचो छ। र हजुरहरूलाई थाहा छ है, बुन बुनदेखि गाग्री भर्छ भन्ने हाम्रो कहावतहरू छ। सबैले सक्दो 100, 200, 500, 1000 रुपियाँ जति जति सक्नुहुन्छ। यहाँ भाइको गुगल पे एकाउन्ट है, ब्याङ्कको एकाउन्टहरू सबै हामी यहाँ हजुरहरूको समक्षमा यहाँ डिटेल्समा दिइरहेको छौँ। हजुरहरूले डोनेट गर्नु सक्नुहुन्छ है भाइलाई है। भाइको स्वास्थ्यको कामना पनि गरिदिनुहोस् ताकि उहाँ छिटै रिकभर पनि हुन सकुन् है। र हजुरहरूको सहयोगले केही उहाँहरूलाई सहयोग हुन्छ कि भन्ने, केही भाइको सुधार हुन्छ कि भन्ने हामी आशा गर्छौँ। यो जानकारी हजुरहरूको समक्षमा राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।